प्रतिपक्षी दल नेपाली कम्युनिस्ट पार्टी नेकपाका प्रमुख सचेतक युवराज दुलालले स्थानीय तहमा वित्तीय समानीकरण अनुदान 100% उपलब्ध गराउन सरकारसँग माग गर्नुभएको छ। सरकारले स्थानीय तहमा उक्त अनुदान पहिलो किस्तामा 20% र दोस्रो किस्तामा 21% कटौती गरेको उल्लेख गर्दै 100% नै सो अनुदान उपलब्ध गराउन सरकारलाई दबाब दिनुभयो। प्रमुख सचेतक दुलालले उक्त अनुदानको केही अंश कटौती हुँदा हाल स्थानीय तह भुक्तानी दिन नसक्ने कठिन अवस्थामा पुगेको तर्फ पनि सरकारको ध्यानाकर्षण गराउनुभयो। उहाँले संविधान अनुसार दिइएको सो अनुदानलाई सरकारले कटौती गर्न नमिल्ने बताउनुभयो।
स्थानीय तहले प्राप्त गर्ने राज्यको राजस्वको बाँडफाँडबाट अनिवार्य रूपमा प्राप्त गर्ने उक्त रकम सङ्घीय सरकारले पहिलो किस्तामा 20% र दोस्रो किस्तामा 21% कटौती गरेका कारण अहिले स्थानीय तहमा बजेट भुक्तानीको ठुलो समस्या भएको छ र आजै नेपाल गाउँपालिका महासङ्घ र नगरपालिका महासङ्घले यस सवालमा हाम्रो ध्यानाकर्षण पनि गराउनु भएको छ। त्यसकारणले म हाम्रो दलको तर्फबाट सरकारले स्थानीय तहमा हस्तान्तरण गरेको वित्तीय समानीकरण अनुदानको रकम कुनै कटौती नगरिकन 100% रकम स्थानीय तहमा भुक्तानी दिनको लागि माग गर्दछु।
प्रतिनिधि सभा सदस्य महावीर पुनले ग्रामीण भेगमा सञ्चार सेवा विस्तारका लागि ग्रामीण दूरसञ्चार कोषमा थन्किएको रकम तत्काल परिचालन गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो। दूरसञ्चार प्राधिकरण अन्तर्गतको ग्रामीण दूरसञ्चार कोषमा हाल करिब 16 अर्ब रुपियाँ जम्मा रहेको जनाइएको छ। यो कोष 2053 सालदेखि सेवाग्राहीले टेलिफोन प्रयोग गरे बापत भुक्तानी गर्ने रकमको 2% कट्टी गरेर सङ्कलन गरिएको हो। पुनले काठमाडौँ उपत्यकामा ट्याक्सीको नयाँ दर्ता प्रक्रिया रोकिँदा सिन्डिकेट मौलाएको भन्दै सो व्यवस्था हटाउन माग गर्नुभयो। 2057 सालमा करिब 7,500 ट्याक्सी दर्ता रहेको र 2072 सालको भूकम्पपछि थप 1,500 ट्याक्सी थपिएर हाल जम्मा 9,000को हाराहारीमा मात्र ट्याक्सी सञ्चालनमा रहेको बताइएको छ।
नेपाल दूरसञ्चार प्राधिकरणमा ग्रामीण दूरसञ्चार कोष भनेर खडा गरेको एउटा कोष छ, त्यहाँ चाहिँ 16 अरब रुपियाँ छ अहिले छ। सरकारले कुनै बजेट छुट्याउनु पर्दैन के, गाउँ गाउँमा टेलिफोन लैजानुको लागि इन्टरनेट पुर्याउनु त्यही पैसा खर्च गरेर अनि सञ्चार मन्त्रालय मार्फत त्यो चाहिँ हामीले पुर्याउन सकिन्छ। त्यो पैसा चाहिँ खर्च होस् र माननीय सदस्यहरू चाहिँ टेलिफोन लैजानुको लागि, इन्टरनेट लैजानुको लागि अरू यहाँ संसदमा कराउने होइन, तपाईँहरू चाहिँ त्यो दूरसञ्चार प्राधिकरण कोषमा सञ्चार मन्त्रालयलाई कराउनु होला।
विगत दुई दशकमा काठमाडौँको जनसङ्ख्यामा उल्लेख्य वृद्धि भए पनि ट्याक्सीको सङ्ख्या नबढ्नुले मिलेमतो र सिन्डिकेटलाई प्रश्रय दिएको उहाँको तर्क छ। सरकारले जाने जाने नयाँ दर्ता रोकेको आरोप लगाउँदै पुनले ट्याक्सीको सङ्ख्या बढाएर स्वरोजगार बन्न चाहने नागरिकलाई अवसर प्रदान गर्न सरकारसँग जोरदार माग गर्नुभयो।